नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले अबदेखि विद्यार्थीलाई सार्वजनिक यातायातमा छुट नदिने घोषणा गरेको छ। यातायात व्यवस्था विभागले विद्यार्थी छुट उपलब्ध गराउन भनी पठाएको पत्रको प्रत्युत्तर दिँदै महासंघले राज्यले व्यवसायीलाई दिँदै आएको कर सहुलियत फिर्ता नभएसम्म कुनै पनि हालतमा विद्यार्थी छुट कार्यान्वयन नगर्ने अडान लिएको हो। 2065 सालको पुरानो निर्णयलाई आधार बनाएर सरकारले व्यवसायीमाथि दबाव बढाएको भन्दै महासंघले सरकारी नीतिको कडा भर्सना गरेको छ। महासंघका अनुसार विगतमा 45% विद्यार्थी छुट दिए बापत व्यवसायीले वार्षिक कर, रुट पर्मिट र जाँच पासमा 60% छुट पाउने सम्झौता थियो। तर देश संघीयतामा गएपछि सरकारले व्यवसायीले पाउँदै आएको त्यो 60% सहुलियत 2073 सालदेखि नै हटाएर अन्याय गरेको महासंघको दावी छ। एकातिर प्रदेश सरकारले मनोमानी ढंगले कर असुल्ने र अर्कोतिर संघीय सरकारले व्यवसायीको सहुलियत खोज्ने काम गरेकोले अब राहत बिनाको सेवा दिन नसकिने महासंघले स्पष्ट पारेको छ। महासचिव डेकनाथ गौतमले हस्ताक्षर गरेको पत्रमा कोशी प्रदेश बाहेक अन्य क्षेत्रमा व्यवसायीले कुनै पनि सहुलियत नपाएको उल्लेख गर्दै सरकारले व्यवसायीलाई टाट पल्टाउन खोजेको आरोप लगाइएको छ। राज्यले हाम्रो अधिकार र सहुलियत खोसेर हामीलाई सडकमा पुर्याउने अनि हामीले चाहिँ विद्यार्थीलाई छुट बाँडिरहनु पर्ने भन्दै व्यवसायीहरूले प्रश्न गरेका छन्। जबसम्म संघीय र प्रदेश सरकारले 60% कर छुटको व्यवस्था कानुनी रूपमै लागू गर्दैन, तबसम्म विद्यार्थी छुटको कुनै पनि निर्देशन पालना नगर्ने महासंघको अन्तिम निर्णय छ।